नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ। हामीले नयाँ सिरिज सुरु गर्न लागेका छौँ, जान्नै पर्ने 5 कुरा। यसमा आजको टपिक रहेको छ सूचनाको हक। सूचनाको हक सम्बन्धी तपाईले जान्नै पर्ने महत्त्वपूर्ण 5वटा कुराहरूको बारेमा यहाँ छलफल गरिनेछ र यी 5वटा कुराले तपाईको परीक्षामा लेख्नको लागि एउटा पाथवे अथवा एउटा बाटो देखाउँछ। अब सुरु गरौँ सूचनाको हकको जान्नै पर्ने 5वटा कुराबाट। पहिलो कुरा परिभाषा। सूचनाको हकको परिभाषा। सूचनाको हकको परिभाषा यसरी व्यक्त गर्न सकिन्छ। सार्वजनिक निकायमा रहेको आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र प्राप्त गर्ने नागरिकको हकलाई सूचनाको हक भनिन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ तीन चारवटा कुरा तपाईहरुले जान्नुपर्छ। कहाँ भएको सूचना? सार्वजनिक निकायमा भएको सूचना। अर्को आफ्नो र सार्वजनिक सरकारको सूचना, अर्काको सूचना पाइँदैन। आफ्नो र सार्वजनिक सूचना माग्ने र प्राप्त गर्ने अधिकार हो जो नागरिकलाई मात्र प्राप्त हुन्छ, अरूलाई प्राप्त हुँदैन। जस्तो नेपालको सूचनाको हक भारतीय नागरिकलाई प्राप्त हुँदैन, नेपालको नागरिकलाई मात्रै प्राप्त हुन्छ। एक नम्बर त्यो भयो परिभाषा, यसरी सम्झिने। दुई नम्बरमा छ यो कहाँबाट चाहिँ हामीले हक प्राप्त गरेका छौँ त, कहाँ चाहिँ यसको संवैधानिक व्यवस्था, कानुनी व्यवस्था के छ त भन्ने बारेमा हेर्दाखेरि नेपालको संविधानको धारा 27 मा सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसका साथसाथै सूचनाको हक सम्बन्धी ऐन 2064 ल्याएर सूचनाको हकलाई अझ सबल बनाउने प्रयास गरिएको छ है। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 रहेका छन्। अब तेस्रो नम्बरमा यो विश्वव्यापी रूपमा कहाँबाट सुरु भयो भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। यो सर्वप्रथम विश्वमा स्विडेनबाट सुरु भएको हो। स्विडेनमा सन् 1766 मा Freedom of the Press Act ल्याएर पहिलो पटक सूचनाको हक सम्बन्धी विषयलाई कानुनी रूपमा अधिकार प्रत्याभूत गरिएको थियो अथवा अधिकार प्रदान गरिएको थियो। तेस्रो कुरा यो भयो। चौथो कुरा के छ भन्दा के सबै प्रकारका सूचनाहरू मागेर पाइन्छन् त? सबै प्रकारका सूचना मैले माग्न पाउँछु अथवा हरेक नागरिकले माग्न पाउँछ? होइन, नो, पाइँदैन। मैले अघि परिभाषामा पनि भनिसकेँ। पहिलो कुरा आफ्नो र सार्वजनिक सरकारको सूचना मात्रै माग्न पाइन्छ, अर्को प्रकृतिको सूचना माग्न पाइएन। त्यसका अलावा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 मा विभिन्न खालका सूचनाहरू चाहिँ सार्वजनिक निकायबाट प्रदान नगरिने भनेर विभिन्न क्याटेगोरीमा छुट्याइएको छ। यो कुरा तपाईँले गएर हेर्नुहोला। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 मा छन् यी कुरा, तपाईँहरूले एकचोटि गएर हेर्नुहोला। अर्को र अन्तिम कुरा थाहा पाउनुपर्ने कुरा, सूचनाको हक त भनियो, तर यसको कार्यान्वयनमा जटिलताहरू देखिएका छन्, यो समस्याहरू देखिएका छन्, यसका केही कारणहरू होलान् नि त भन्दाखेरि तपाईँले यो कारणहरू लेख्दाखेरि चाहिँ मैले यहाँ एउटा डाइमेन्सनबाट भन्छु। सूचनाको हकसँग सम्बन्धित विभिन्न पात्रहरू को को हुन्? एउटा सार्वजनिक निकाय हो, एउटा सूचना मागकर्ता हो, अर्को राष्ट्रिय सूचना आयोग हुन्, होइन? यी पात्रहरूका समस्याहरू लेख्नु हो भने तीन चारवटा समस्याहरू आफ्नै सम्झिनलाई सहज हुन्छ। जस्तो सार्वजनिक निकायसँग सम्बन्धित समस्या के छन्? सूचना दिने कल्चर छैन, अनि त्यसपछि गोप्यतावादी संस्कार छ, सूचनालाई वर्गीकरण गरेर राख्ने कल्चर छैन अथवा संस्कार छैन, परिपाटी छैन, हैन? अब सूचना मागकर्ताको आधारमा चाहिँ सूचना कसरी माग गर्ने भन्ने कुराको ज्ञानको अभाव छ, नागरिक सचेतनाको अभाव छ भनेर लेख्न सकियो। राष्ट्रिय सूचना आयोगले पनि प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न नसकेको अवस्था छ भनेर यसरी समस्याहरूलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसो हुँदा यी पाँचवटा कुरा, मैले पाँचवटा कुरा के के भने, एक नम्बरमा परिभाषा, दुई नम्बरमा चाहिँ संवैधानिक र कानुनी व्यवस्था, तीन नम्बरमा विश्वव्यापी रूपमा कहाँबाट पहिलो पटक सुरु भयो, चार नम्बरमा के सबै प्रकारका सूचना मागेर पाइन्छ पाइँदैन भन्ने कुरा भयो, पाँच नम्बरमा सूचनाको हक सम्बन्धी रहेका केही समस्याहरूको बारेमा चर्चा गरियो। यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। यी पाँचवटा कुरा यहाँ मैले व्यक्त गरेका कुराहरू तपाईँले जान्नै पर्छ। यो बाहेक अरू विषयवस्तु पनि लेख्न सक्नुहुन्छ, तर यी विषयलाई तपाईँले छुटाउनै हुँदैन परीक्षाको मामिलामा है। धन्यवाद साथीहरू।